12-14 वर्षको उमेरमा बुवा खसिहाल्नुभयो। त्यहाँबाट अब दुःख यसो खनी खुसरी गर्ने खुसरी गरियो, खान पुगेन, त्यस्तै हो।
दाजु पनि बित्नु भएपछि त हजुरकै काँधमा सम्पूर्ण जिम्मेवारी आइपुग्यो।
पहिले पहिले बाबुबाजेहरूले गरेको देखेको मैले अब कतै सिकिनँ पनि, अनि आफैले यसो अपनाउँदै अब यसो यस्तो गर्दा हुन्छ कि भनेर सोचेर अनि गर्दै लाँदा हुँदै यसो गरिखान सक्यो। त्यही हातले सिलाउनु।
ए, हातैले सिलाउनु पर्थ्यो। दर्शकवृन्द सम्पूर्णमा हार्दिक नमस्कार छ। यतिखेर म अशोक तिदिसे ब्लगबाट यहाँहरू समक्ष उपस्थित भइरहेको छु र यहाँनिर यो स्क्रिनमा देखिराख्नु भएको छ एकजना अत्यन्तै सृजनशील व्यक्तित्व, हाम्रो अग्रज। तपाईँको यो स्क्रिनसम्म उहाँको जीवनीको बारेमा आज मैले यहाँहरू समक्ष उहाँको मुखारबिन्दुबाट उहाँको आफ्नो भनाइ मार्फतबाट राख्ने प्रयास गरिरहेको छु। यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन म सम्पूर्णमा हार्दिक आग्रह गर्दै सर्वप्रथम म उहाँको मुखारबिन्दुबाट यो कार्यक्रमलाई अगाडि बढाउनको लागि सर्वप्रथम म उहाँलाई स्वागत गर्न गइरहेको छु। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
हजुर, मेरो ज्ञानबहादुर दर्जी।
हजुरको शुभ नाम? धनबहादुर दर्जी। कति उमेर भयो होला हजुरको?
म अहिले 6 सालको जन्म, तपाईँ 70 लाग्यो होला, लाग्ने।
77 वर्ष पुग्नुभयो।
हजुर,
तपाईँ कुन ठाउँमा जन्मिनु भएको थियो हजुर?
म दिक्तेल मजुवा भन्ने ठाउँमा जन्म भएको हजुर, अहिलेको बसोबास चाहिँ विराट चोक।
दिक्तेलमा जन्मिनु भयो। अहिलेको बसोबास हजुरको? अहिलेको बसोबास सुन्दरीजल नगरपालिका वडा नम्बर 12 विराट चोक होइन?
हजुर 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 हजुर।
तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो एक भाइ छोरो, 3 बहिनी छोरी।
सुरुवातमा तपाईँ जन्मेपछि साना साना हुँदाखेरि के गर्नुभयो, कसरी तपाईँको जीवनी बित्यो, एकचोटि त्यो थोरै सम्झिनुहोस् न तपाईँको बालापनको अवस्थालाई।
अब बालकमा त अब 12-14 वर्षको उमेरमा बुवा खसिहाल्नुभयो। त्यहाँबाट अब दुःख यसो खनी खुसरी गरियो, खान पुगेन, त्यस्तै हो। 38 सालसम्म चाड जन्मिएँ, 2 वर्षको जेठमा त खेप्न सकिएन। अनि यसो मधेसतिर आइयो। मधेसतिर बसेपछि बस्दै बस्दै अब पेसो त के गर्नु र, अब जानेको यही थियो, पहिले पुर्खादेखि गरेको। अब यही सिलाइको पेसो गरियो। अब बिहादान गरियो पछि लास्टमा 30 सालमा बिहादान भयो मेरो। अनि त्यहाँबाट 32 सालदेखि यसो केटाकेटी भयो, 32, 33, 34, 35, 36 साल सहित यसो सिलाइ।
बुवा चाँडै बित्नुभयो भन्नुभयो होइन, तपाईँको सुरुमा चाहिँ परिवारको अवस्था चाहिँ कस्तो थियो?
मेरो बिमार, मेरो जहानको त तपाईँको अब सुगर प्रेसर थियो बढी।
हजुरको मिसेस भन्दा पनि हजुरको जुन बेलामा बुवा बित्नुभयो, हजुरको कतिको उमेर हुँदा बुवा बित्नु भएको थियो?
बुवा बित्नुभयो। अब बुवा तपाईँको खोइ 45 वर्ष भनेको सुनेको थिएँ, अब त्यो मलाई राम्रो
त्यतिखेर तपाईँ 15 वर्षको हुनुहुन्थ्यो।
त्यस्तो।
कुन भाइ हो तपाईँ चाहिँ?
म छोरामा माइलो माइलो छोरा
माइलो छोरो। माइलो छोरा भए पनि तपाईँलाई एउटा बुवा खसिसक्नु भएपछि परिवारमा मैले चाहिँ केही गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई है?
होइन, मभन्दा अगाडि नै नजानिकन दाजु मर्नु भएको मैले देखिनँ।
ओहो ओहो, तपाईँले देख्नु नै पाउनु भएन।
अनि त्यहाँबाट साइलो भाइ मरेको थाहा पाएँ, काइलो भाइ मरेको थाहा पाएँ।
भनेपछि तपाईँको यो पारिवारिक जुन इतिहास हजुरले सम्झिनु पर्दा निकै समस्या जटिल नै रहेछ। तथापि हामी त्यो तर्फतिर नगइकन हामीले यो छोटो भिडियो गरिरहँदाखेरि तपाईँले यो सिप चाहिँ कसैको दबाबमा अथवा कसैको प्रेरणामा अथवा तपाईँको बाध्यताले कसरी सिक्नुभयो यो सिप चाहिँ?
मैले हजुरको अब यसो पहिले पहिले बाबुबाजेहरूले गरेको देखेको मैले अब कतै सिकिनँ पनि, अनि आफैले यसो अपनाउँदै अब यसो यस्तो गर्दा हुन्छ कि भनेर सोचेर अनि गर्दै लाँदा हुँदै यसो गरिखान सक्यो। त्यही भएर म कतै सिकिनँ पनि, कसैले सिकाएनन् पनि, म पढे लेखेको पनि छैन। अनि अब यसो गर्दा हुँदै यसो मसिना भाइ बहिनी र आमालाई पाल्न सक्छु कि भन्ने आँट थियो र त्यही भएर मैले त्यो गरेको, अरू पेसा थिएन कुनै केही थिएन।
त्यो चाहिँ हजुरले कहाँ सिक्नुभयो त? अरू चाहिँ भयो त हजुर घरमै सिलाउने मेसिन थियो, परम्परागत पेसा भएको कारणले गर्दा बुवा आमाहरूले चलाउने मेसिन थियो,
म घरमै बसेर आफैले घरमै बसेर। हजुर हजुर, घरमै। आमा बुवाले चलाउने मेसिन थिएन, हातैले सिउनु पर्थ्यो, हातैले थिएन थिएन।
मतलब त्यो बेला मेसिन पनि थिएन। अहो, कति सालको कुरा हो बुवा यो? लगभग
यो त तपाईँको राख्नु न अब
6 साल भनेपछि 20-22 सालको कुरा होला लगभग होइन?
6 सालदेखि लिएर त्यस्तै होला।
त्योभन्दा पछि चाहिँ हाते मेसिन आयो।
त्यो दिन पछाडि चाहिँ अनि अब गर्दै गर्दै लाँदा अनि पाहाडबाट यता मधेस आएपछि मधेसमा बसेपछि एउटा मेसिन किनी मागेर अनि गर्न थालेको
कति सालमा मधेस आउनुभयो?
म यहाँ आएको।
यहाँ चाहिँ कति सालमा झर्नुभयो तराई चाहिँ?
यहाँ तपाईँको म पहिले तपाईँको झुम्का बसेँ, 28 सालमा आएको, झुम्का बसेको, त्यही पेसो त्यही पेसो।
28 सालमा आएर झुम्का बस्नुभयो र त्यहाँनिर पनि हजुरले यही पेसालाई तपाईँले अगाडि बढाउनु भयो।
हजुर हजुर, म पहिले पहाडदेखि आएर त्यहाँ 28 सालमा आएँ।
केटाकेटी नै थिएँ। अनि पेसो मेरो त्यही जानेको थियो, त्यही गरेँ।
कतिको समस्या थियो त तपाईँले जुन आफ्नो परिवारमा एउटा अग्रज अभिभावकको भूमिका पनि निर्वाह गर्नुपर्ने होइन, तपाईँले फेरि ठाउँ पनि बदल्नु भएको छ, पहाडबाट तराई पनि आउनुपर्ने, नयाँ पनि हुनुभयो र तपाईँले सिप पनि सायद त्यो बेलासम्ममा धेरै सिप त तपाईँले जान्नुभएको थिएन होला, नयाँ सिपहरू सिक्नु पनि पर्ने, कस्तो चुनौती थियो तपाईँले सिपहरू सिक्दै गर्दाखेरि?
हजुर, थिएन। हजुर, मैले सिक्दा के थियो र, अब जाने दिन्थ्यो त्यति बेला यसो चोला भोटे यसो गरिन्थ्यो, मसिनो मसिनो अब सर्टहरू बनाइन्थ्यो, अर्काले देखेर हिँड्दा हुँदै यतिको बनाउन सक्छु भन्ने आँट आएर यसो गर्दै लाँदा हुँदै अनि त्यसरी गरियो।
थोरै सम्झिनुहोस् न, जस्तै अहिले चाहिँ हामी नाप्ने विभिन्न किसिमको नाप्ने के अरे औजारहरू मिटरहरू आएको छ भने त्यो बेला मेसिन तपाईँको शरीरको नाप लिने कुनै यन्त्र पनि थिएन, सिलाउने मेसिन पनि थिएन, यहाँ कि तपाईँलाई यो सिपको लागि त्यति धेरै ज्ञान पनि थिएन।
अनि थिएन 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 थिएन।
कस्टमरलाई कसरी तपाईँले रुझाउनुहुन्थ्यो, कसरी काम गर्नु, थोरै सम्झिनुहोस् न त्यो बेलाको समय।
अनि अब 11 वर्षको उमेर हुँदाखेरि मैले त्यो यसो गर्छु भन्ने आँट भयो। अनि 11 वर्षको उमेरमा अब बालीघरे पहाडमा सिलाउन जाँदा पिँढीमा बसेर नाप्थेँ लम्बाइ चाहिँ, कपडैले कपडै नापेर अनि चिनो लाउने, त्यो कि रातो माटोको भित्तो कि त गर्थ्यौँ।
हजुर, कुन कसरी कपडाले नाप्नुहुन्थ्यो कि ए कुनै पनि कपडा अथवा धागोलाई तन्काएर त्यसको नाप, ए कपडाले नै तन्काएर त्यो जुन कपडा ल्याउनु भयो उहाँहरूले त्यही कपडा नाप यसरी तन्काएर।
हजुर हजुर, होइन कपडै कपडै फिजायो अनि कपडै, हजुर त्यही कपडा नापेर।
अनि छातीको साइजहरू कसरी लिने, कम्मरको साइजहरू?
छातीको अब अन्दाजी गरो यतिमा हुन्छ भन्ने मात्रै हो, त्यति चाहिँ अनुभव मिल्थ्यो।
ओहो, अनि मिल्थ्यो त्यसरी गर्दाखेरि? जस्तै कटिङ गर्नु पर्दा अहिले मिटर छ भने तपाईँले कसरी यसरी नापेर केले?
अनि यसो हेर्दा हुँदै अब शरीरमा यति बित्ता हुन्छ भन्दा चाहिँ यसो अनुमान गरियो अनि त्यो यसो बित्ताले नापेर बनाइन्थ्यो।
हजुर, जस्तो अहिले चाहिँ नाप्दाखेरि यतिको यति भनेर गुणा गरेर गर्नुपर्छ भन्ने छ अहिलेको उसमा चाहिँ।
अब अहिले त सेन्टिमिटरको हिसाब हुन्छ नि, अब त्यो त्यही पनि मलाई आउँदैन, उही बनाइदियो भने मात्रै।
त्यो बेला चाहिँ हजुरले अब कपडाको साइज त कसरी लिने भनिहाल्नुभयो।
हजुर,
हामीले काम गर्दाखेरि कपडालाई पोसाक बनाउनुको लागि चाहिँ तपाईँले अनुमानले बित्ताको आधारमा होइन, बित्ताको आधारमा नापेर हातैले सिलाएर बनाउनुहुन्थ्यो।
अनुमान अनुमान, हजुर हजुर, बित्ता, हजुर नापेर हातैले सिलाएर, हातैले, मेसिन थिएन, किन्न सकिँदैन त्यो।
ओहो, कस्टमरबाट कहिलेकाहीँ अब्जस भोग्नु पर्यो कि परेन?
फलानाले यसरी बिगारिदियो भन्ने शब्द सुनिन पनि त्यो कुरो भएन।
हजुर,
बरु आफैले देख्दा हुँदै अब गर्दै लाँदा हुँदै ठाउँ ठाउँको मान्छेले लगाएको हेर्दा ठाउँ ठाउँकोले गर्दा हुँदै अब ठाउँ ठाउँको पोसाक पनि बेग्लै हुन्छ होइन, त्यस हिसाबले अब यस्ता मान्छेले यस्तो लाउँछन् भन्ने अनुभव मात्रै गरेर मनमा लियो।
अरूले गरेको हेरेर तपाईँ आफैले चाहिँ नै मेहनत गरेर काम गर्दाखेरि कसैले पनि अब्जस दिएन तपाईँलाई, सबैको कपडा राम्रो मिल्यो।
अरूले गरेको हजुर दिएनन् दिएनन्। अहिलेसम्म चाहिँ त्यो अब्जस भन्ने पाइनँ। हजुर,
ओहो, साह्रै नै तपाईँले यदि यो खालको समय पाउनु भएको भए त हजुरले धेरै राम्रो गर्नुहुन्थेछ होइन?
यो समय पाएको थियो भनेदेखि यति बेला जस्तो पैसा हुन्थ्यो भने त के के हुन्थ्यो के के नि, अब थिएन। अब यो
त्यो बेला चाहिँ साँच्चै पैसाको कुरा गर्दाखेरि हजुरहरूले पैसामा काम गर्नुहुन्थ्यो कि एक प्रकारले अघि भन्नुभयो नि बाली प्रथा पनि थियो त्यो बेला होइन, बालीमै गर्नुभयो है, झुम्का आएर नि बालीमा गर्नुभयो हजुरहरूले।
अनि बालीमा गरेँ मैले, मधेसमा आएर बालीमा गरेँ। हजुर, कसैको 1 मन, कसैमा 2 मन, कसैको 1.5 मन
जस्तै बाली भनिरहँदाखेरि अहिलेको जेनेरेसनले त बुझ्दैन, बाली भनेको चाहिँ अलिकता उ गरिदिनुहोस् न, तपाईँले वर्षभरि कपडा सिलाएर दिनुभयो अनि उहाँहरूले चाहिँ बाली दिनुहुने, तपाईँले खान पुग्ने गरी जति घरको कपडा तपाईँले सिलाइदिनु भयो त्यति घरले चाहिँ तपाईँलाई खाने अन्नहरू दिन्थे होइन?
सालभरलाई। हजुर, बाली दिने। हजुर हजुर हजुर, धान दिन्थे। अब तपाईँको अब यही हो नि, अब 4-5 जनाको धान छ भने 1 मन, अनि 6-7 जना छ भने 1.5 मन, अनि 8-10 जना छन् भनेदेखि 2 मन धान दिन्थे।
ए तपाईँको परिवारलाई हेरेर बाली दिने गर्थ्यो होइन?
हजुर हजुर।
ओहो, ठिक छ। हजुरले यति चुनौतीपूर्ण पनि आफूले जुन पेसालाई ल्याउनु भएको कुरा भनिराख्नु भएको छ, तपाईँलाई के लाग्थ्यो त्यतिखेर तालिम भएको भए केही गर्न सक्थे कि, अथवा तपाईँलाई कसैले तालिममा सहभागी हुनुहोस् न भन्ने खालको अवसरहरू प्राप्त गर्नुभयो कि भएन?
अलिक पछि चाहिँ के भयो भनेदेखि अलिकति मैले यसो पढेर दुई चार अक्षर पढ्न पाएको भएदेखि अलिक केही ठुलो पेसा चाहिँ गर्न, ठुलो दोकान चाहिँ गर्न सक्छ कि भन्ने मात्रै थियो, भयो मात्रै। अब त्यो भएन, त्यो आएन, त्यही हो।
तर त्यो अवसरहरू चाहिँ आएन।
यो त पछि मात्रै सोचाइ त्यस्तो भयो। पहिले अब यसरी गरेर खाउँला भन्ने, अब पहिले त के थियो भने यसो बालीमा गरो दुई चार मन धान दिन्थे, अनि यसो अब पहाडमा भाइ बिना आमा हुनुहुन्थ्यो, अनि यसो खर्च पठाइदिने, आफूले यसो दुईजना भएपछि यसो खानु पऱ्यो, पैसा बच्दैन थियो। अब एउटा एउटा दौरा सिउनु पऱ्यो भनेदेखि 8 रुपियाँ थियो, दौरा सुरुवाल सिउँदा 8 रुपियाँ थियो।
रुपैयाँमा नै सिलाउनु पर्दा चाहिँ 8 रुपियाँ थियो त्यतिखेर।
8 रुपियाँमा एक जोड दौरा सुरुवाल सिउनु थियो। अब चोलो सिउँदा 1.5 रुपियाँ, पेटीकोट सिउँदा 8 आना, त्यस्तै थियो। त्यतिसम्म त मैले भयो।
तर पनि त्यति धेरै चुनौतीहरू भएर पनि तपाईँले यो पेसालाई चाहिँ कुनै बेला यो पेसाले मेरो जीवन चल्दैन, म अरू कुनै पेसामा लाग्छु भनेर सोच्नुभयो कि भएन?
गरिनँ, गरेँ, त्यो सोचाइ आएन। म यसैबाट अब मेरो चारवटा छोराछोरी जन्मे, चारवटा छोराछोरी जन्मदा हुँदै तिनीहरूलाई पढाउन अब आफूले पनि पढिएन, छोराछोरी पढाउनु पर्यो भनेर ध्यान भयो र छोराछोरी स्कुल लगाइयो होइन। स्कुल लगाएपछि अब त्यति बेला पैसा कम पनि, अब पढाइ पनि अब राम्रै पढे पनि तपाईँको पैसा कम लाग्थ्यो। अब यसो केटाहरूलाई 4 आना दिँदाखेरि स्कुल जाने हुन्थ्यो, के हुन्थ्यो हजुर।
गुजारा चल्थ्यो होइन, गुजारा चल्थ्यो, त्यसैले तपाईँले त्यसलाई छोड्नु भएन।
यसो निर्वाह चल्थ्यो। छोडिनँ मैले।
तपाईँले त्यो बेला यो पेसा, यो व्यवसायलाई अँगालिरहँदाखेरि तपाईँको समुदाय र तपाईँको पेसालाई जुन समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो?
अब त्यो त के भन्नु र, अब मैले अब त्यो गरेर पनि धेरै भए पनि थोरै भए पनि यस ठाउँमा भएन, म त्यो ठाउँमा गएर अरू गर्छु भन्ने पनि मलाई आएन। अब जो बसेँ त्यही ठाउँमा बसेँ।
हजुरले यो पेसा र व्यवसायलाई सञ्चालन गरिरहँदाखेरि, यो पेसा र व्यवसायमा संलग्न हुँदै गर्दाखेरि तपाईँलाई आजसम्म कुनै सङ्घ संस्था अथवा राज्यले सम्मान अथवा कुनै पुरस्कारहरू दिनुभएको छ कि छैन?
मैले यसबाट त छैन, तपाईँको स्कुलबाट चाहिँ नाति नातिनी हुँदा गार्जेनले भनेर हजुरबालाई यसो सम्मान गरेको थियो कि नम्बर छोरीपट्टिका छोराको, अनि गार्जेन नभएकोले हजुरबामा परेर त्यो हजुरबालाई अवसर पाएको यहीँ हो तपाईँको, यहीँ खरसाङमै परेको।
ए, अवसर पाउनुभएको रहेछ होइन, छोरी नभएको कारणले गर्दा। यो कुन सुकुना माविबाट?
पल्लो ठुलो स्कुल छ नि, त्यो नाति उहीँ पढ्छ,
सुकुना मावि। ए, सुकुना माविले तपाईँलाई कति वर्ष, 80 81 साल,
एक वर्ष त भयो होला।
एक वर्ष भनेपछि तपाईँलाई 81 सालमा लगभग तपाईँलाई सम्मान पाउनुभयो, त्यो बाहेक अरू पाउनु भएको छैन।
हजुर। त्यो पनि ज्वाइँ खस्नु पऱ्यो, गार्जेन चाहियो भनेर बुवाले हजुरबा भनेर।
हजुर। ए, हिजोको दिनमा तपाईँले यो पेसाबाट जुन बेला बाली प्रथा थियो त्यसभन्दा यता आइसक्नु भएपछि तपाईँले यो पेसाबाट कतिको आम्दानी गर्नुहुन्थ्यो र अहिले कतिको गर्दै हुनुहुन्छ?
तपाईँको अब पहिलेभन्दा त अहिले छ नि, पैसो पनि छ अहिले गर्न सक्छ। तपाईँको अब पहिले धौधौ नै हुन्थ्यो, तपाईँको 50 मन धान उठ्यो भने पनि अब त्यो उता ऋण खायो उता के गर्यो गर्दा गर्दा त्यो सकिजान्थ्यो, परिवारलाई धन नै हुन्थ्यो, समस्या नै हुन्थ्यो।
परिवारलाई पुर्याउनको लागि समस्या नै हुन्थ्यो। तर फेरि अहिले राम्रो भन्नुभयो, अहिलेको अवस्थामा चाहिँ त्यो बेला जस्तो काम चल्दैन भन्छ नि पेसाकर्मीहरू,
अब काम त पहिले त्यो बेलामा चल्न सके नसके काम चल्थ्यो, तर त्यो बेलामा पैसा कम थियो।
पैसा कम थियो
अहिले अलिकति पैसा बढी भएकाले अनि यसो अब झुम्का बजारका ठाउँमा यसो दोकान दोकान गर्दा हुँदै अब दुई चार पैसा यसो बाहिरबाट आउँदाखेरि यसो चामल खाने मेलो हुन्थ्यो, अनि दुई चार पैसा यसो छोराछोरीलाई पढाउने खर्च हुन्थ्यो, अरू त केही हुँदैन थियो हेर्नुहोस् त्यो बेलामा।
त्यो बेलामा। अहिले चाहिँ पकेटमा पैसा हेर्न सकिन्छ होइन,
अब अहिले त हुन्छ नि, हुन्छ।
हुन्छ गर्दाखेरि। अच्छा,
अब अहिले एक जोड दौरा सुरुवाल सिउँदा 1500 रुपियाँ आइहाल्छ।
1500 रुपियाँ न्यूनतम होइन, न्यूनतम आउँछ।
हजुर हजुर हजुर
अझै डिजाइनको त हामीले 3000सम्म पनि लिएको देखेका छौँ।
हजुर।
तर पनि अधिकांश पेसा व्यवसायीको भनाइ के छ भने अहिले रेडिमेडले बजार चाहिँ कम भएकोले गर्दाखेरि त्यो बेला जस्तो अहिले काम छैन भन्ने, त्यो चाहिँ त्यो त यथार्थमा हो नि, उहाँहरूले सत्य बोल्नुभएको हो नि यो त होइन।
अलिक कम भयो, कम भयो। छैन छैन छैन, होइन। हजुर हजुर, छैन अहिले।
ठिक छ। तपाईँले यो पेसा सम्बन्धीको कसैलाई सिकाउनु पर्दा अथवा कसैलाई सिकाउनु भएको छ, ट्रेनिङहरू दिनुभएको छ हजुरले?
सिकाउनु भन्ने चाहिँ मेरै ससुरालीपट्टि फुपू सासूको नाति आएर एक वर्ष जति बस्यो, यसो मसँग कामसाम गऱ्यो, त्यही पेसाले त्यो पनि अब गर्दैछ, त्यही गर्दैछ।
हजुर। भनेपछि तपाईँले ट्रेनिङकै रूपमा चाहिँ जानुभएको होइन, मास्टरकै रूपमा चाहिँ होइन, तर तपाईँको पसलमा आएर तपाईँलाई सघाएर सँगसँगै बसेर चाहिँ थुप्रैलाई सिकाउनु भयो होला यसरी त होइन, दुईटालाई चाहिँ सिकाउनु भयो।
होइन होइन होइन, आएर अनि मलाई सघाएर। हजुर हजुर, मैले दुईवटालाई चाहिँ सिकाएँ।
र उहाँले अहिले यही पेसा अँगालिराखेको छ?
एउटा चाहिँ यही पेसा भयो, एउटा चाहिँ मरिगयो, एउटा चाहिँ मऱ्यो।
ओहो, ल तपाईँले जे भए
एउटा चाहिँ काम सिकाएर पनि अनि एउटा हाते मेसिन किनिदिएर अनि दिएको।
हजुरले नै किनिदिनु भयो। भान्जा कि को भन्नुभयो?
भान्जा होइन, त्यो अलि नातो त नातै, अलि परकै मान्छे हो कि आफ्नै मान्छे, तर आफूसँग बसेपछि अब आफ्नै भयो।
अलि परकै हो। हजुर, आफ्नै जस्तो बनाएर
अनि अब आफूसँग बस्यो, अनि 4-5 महिना काम गरेपछि अनि यसो गरी खान्छ भने अनि लु अब अलिअलि जान्ने भयो, सिलाइ मेसिन लैजाएर काम गरेर खा भने अनि 2-4 वर्ष गरेर खायो। पछि पछि अब रक्सी खाँदै गयो, रक्सीले सकिहाल्यो, लगिहाल्यो।
त्यो बेलामा सिकाउनु भयो परम्परागत सिप, जसरी अघि भनिसक्नु भएको छ, हातले नापेर कपडा मान्छेकै हाइटलाई नापेर सिकाउनु भएको परम्परागत त्यो ज्ञान र अहिले सिटिभिटीको ट्रेनिङबाट आउनुभएको जुन म्याम सरहरूको जुन ट्रेनिङ, उहाँहरूको के अरे काम गर्ने शैलीमा कतिको भिन्नता छ जस्तो लाग्छ यहाँलाई?
अब अहिले चाहिँ तपाईँको अब पहिलेको जस्तो पुरा हिम्मत चाहिँ आउँदैन यस्तो हो कि भनेर। नभए अब मान्छे हेर्दा यतिको शरीरको मान्छेलाई यसरी गरौँ, यसरी गर्दा हुन्छ भन्दाखेरि ठ्याक्कै हुन्थ्यो त्यो बेलामा।
त्यो बेलामा।
अहिले चाहिँ तपाईँको अब इन्ची टेप नाप्दा पनि अब भने जस्तो छैन।
भनेको जस्तो भइदिँदैन, भइरहेको छैन।
तैपनि अहिलेसम्म त जे जस्तै भए पनि अब पहिलेभन्दा त अब धेरै त्यो अब आइडिया बढ्दै गएर अलि राम्रै भयो होइन। अब पहिलेभन्दा अहिले राम्ररी पनि बनाइन्छ। अब दौरा सुरुवाल बनाउनु, कुर्ता सुरुवाल बनाउनु त म साँच्चै भनौँ भने जति सिपालु आए पनि त्यसलाई त अहिले पनि म दगाइदिन्छु हेर्नु, त्यति गर्न चाहिँ सक्छु।
सक्नुहुन्छ।
म चौबन्दी चोलो, दौरा सुरुवाल, कुर्ता सुरुवाल चाहिँ।
अब तपाईँले यसो भनिरहँदा फेरि के छ भने नेपाल सरकारले राम्रो गरून् या नगरून्, तर सिटिभिटीको ट्रेनिङबाट लाइसेन्स प्राप्त भएको छ भने उनीहरूलाई चाहिँ वरीयता दिन्छ होइन?
हजुर हजुर हजुर
तर तपाईँ चाहिँ जब जीवनदेखि नै यो पेसामा आबद्ध हुनुभएको, तर तपाईँसँग लाइसेन्स नभएपछि, तर तपाईँसँग काम चाहिँ परिपक्वता छ, तर लाइसेन्स नभएपछि तपाईँलाई राज्यले चिन्दैन, गन्दैन।
हजुर हजुर सुन्दैन सुन्दैन।
यो हुँदाखेरि सिटिभिटीको जुन प्रमाणपत्रलाई राज्यले मान्यता दिइरहँदा तपाईँ के भन्नुहुन्छ? यसलाई राज्यले जसरी तपाईँ परम्परागतबाट गरेर आउनुभएको सँग सहजीकरण गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
वर्षको त अब यो गरेको पेसालाई त गर्छु नै जस्तो हुन्छ हेर्नु। अब यसमा कुनै केही चाहिँ अब यसले यसो गरौँ त यसो भयो भन्ने चाहिँ अब कसैबाट केही भएन। अब म पनि अब नबुझ्ने नजान्ने मान्छे, अब पढा लेखेको छैन, कतै केही बोल्दा के हुन्छ भन्ने पनि मलाई थाहा हुँदैन। र त्यसो गर्दा अब मलाई त कसैले सोध्नु बुझ्नु केही पनि छैन, के गर्नुपर्छ पनि भनेको छैन। म आफ्नै आइडियाले मात्रै खटिरहेछु, गर्दैछु।
र यसो मैले भन्न खोजेको, जस्तो तपाईँले परम्परागत रूपबाट गरिरहँदाखेरि कुनै पनि कपडाहरू पर्फेक्ट ठ्याक्कै मिल्थ्यो भने अहिलेको जुन सिटिभिटीको मापदण्डबाट ट्रेनिङ लिएर आउने सर म्याडमहरूले गरेको कतिपय कामहरू चाहिँ फेल भइराखेको, नमिलिराखेको अवस्थामा त्यो पनि सिटिभिटीको केही कमजोरी छ कि त्यसलाई चाहिँ तपाईँहरू जस्तो जुन विज्ञ हुनुहुन्छ नि, परम्परागत रूपमा इतिहासदेखि गरिराख्नु भएको, तपाईँहरूलाई चाहिँ राज्यले त्यहाँ समावेश गर्नुपर्छ जस्तो लाग्दैन यहाँलाई?
हजुर
ताकि त्यो जुन स्किलहरू चाहिँ ठ्याक्कै मिल्न सकोस्। तपाईँहरूसँग नि एउटा स्किल त छ नि त होइन?
हजुर
त्यो स्किललाई ठ्याक्कै मिलाउनको लागि राज्यले तपाईँलाई पनि, तपाईँ जस्तै पेसाकर्मी त देशमा त हजारौँ लाखौँ हुनुहुन्छ, ती त्यस्ता बौद्धिक व्यक्तिहरूलाई चाहिँ सँगै राखेर त्यो पाठ्यक्रम बनाउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
हजुर हजुर त्यो त लाग्छ नि, अब गर्दा सक्दा त।
किनभने राज्यले अहिले राम्रो बनोस् या नबनाओस्, राम्रो बनाउन सकोस् या नसकोस्, तर 3 महिना 6 महिना त्यसको समय अवधिभरि उसले त्यो कक्षामा सहभागी लियो भने उसले त्यो लाइसेन्स प्राप्त गर्छ र उसैले त्यो ट्रेनिङ भएर अगाडि हिँड्छ। तपाईँहरू जस्तो सिप भएको व्यक्तिहरूलाई चाहिँ त्यहाँनिर लान वञ्चित हुन्छ, किनभने सर्टिफिकेट नभएको कारणले गर्दा। यस अर्थमा मैले त्यो पाठ्यक्रम बनिरहँदा तपाईँहरू जस्तो विज्ञ व्यक्तिहरूलाई त्यहाँ लानुपर्छ कि, त्यहाँ जानुपर्छ कि, त्यहाँ समायोजन गर्नुपर्छ कि पर्दैन भन्ने कुरा मैले यहाँलाई राख्दाखेरि लानुपर्छ, हामी एक आपसमा सहजीकरण गर्दा राम्रो भन्ने तपाईँको राय रह्यो होइन?
हजुर
ठिक छ। अब तपाईँ लगभग यतिको जुन 70 क्रस भनेको नेपाल सरकारले काम गर्न नसक्ने उमेरमा पुगेको अवस्था हो, किनकि 2-4 पैसा सरकारले खाजा खर्च, औषधि खर्च दिएको अवस्था हो होइन?
हजुर हजुर
त्यो अवस्थामा पनि तपाईँ यो पेसामा आज छोराको यो पसलमा छोरालाई सघाउँदै हुनुहुन्छ, राजकुमारको पसलमा तपाईँले ठुलो टेवा दिइराख्नु भएको छ।
हजुर।
यो पेसाबाट चाहिँ तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ त? अब जीवन त यसैबाट तपाईँले पुरा गर्नुभयो,
मलाई त असन्तुष्टि, मलाई असन्तुष्टि छैन, सन्तुष्टि छु हेर्नु।
तपाईँलाई गुनासो छैन? मैले सायद हिजो कुनै अर्को के अरे पेसा व्यवसायमा अरू कुनै चाहिँ गरेको भए हुन्थ्यो, मैले यो पेसालाई अँगालेर मैले दुःख पाएँ भन्ने खालको पश्चाताप छ कि छैन?
छैन छैन। मैले अरू पेसामा मलाई त्यो पनि ध्यान पनि भएन।
मैले जुन गरेँ यो मेरो निर्वाह चल्छ, मेरो पेट भरिन्छ होला भन्ने आशाले म यही गरेँ। यही गरेर तपाईँको चारवटा छोराछोरी भए, पढाउन लेखाउन यसैबाट गरेँ। कसैसँग ऋण कर्जा मागिनँ, जो जस्तो थियो पुग्यो। अनि तिनवटा छोरीहरूको बिहे गरेँ। अब यसो यही पेसाबाट गरेँ,
यही पेसाबाट? यही पेसाबाट आम्दानी गरेको जुन रकमबाट होइन?
गरियो। अनि त्योभन्दा उपाय छैन हेर्नु।
भनेपछि तपाईँले जीवनको अन्तिम चरणमा आउँदै गर्दाखेरि मैले सायद हिजोको दिनमा यसो गरेको भए हुन्थ्यो जस्तो भन्ने खालको पश्चाताप चाहिँ तपाईँलाई छैन, होइन?
होइन, कुनै कुरो पनि त्यसमा मलाई ख्याल भएन। म अब यही पेसा गर्ने मान्छे, मलाई यसैले हुन्छ भन्ने मेरो मनमा भयो, म यही गरेँ। अरू दाहिने बायाँ हेरिनँ पनि, एक ठाउँबाट दुई ठाउँ सरिनँ पनि। दुई ठाउँ त सरेँ, अब म झुम्कादेखि यहाँ आइयो, दुई ठाउँ त भयो, तर पनि अब त्यो बाध्यताले आउनु पऱ्यो यहाँ।
अब तपाईँलाई जुन हिजोको दिनमा जुन यो पेसा विशेष गरेर नेपालको हकमा हेर्ने हो भने काठमाडौँमा चाहिँ ज्यापुहरू समुदायले नै गर्नुहुन्थ्यो, तर नेपाल अधिराज्यभरको सन्दर्भमा चाहिँ विशेष गरेर तपाईँहरूको परिवार समुदायबाट यो पेसालाई अँगाल्ने गर्ने जुन प्रथा थियो, तर अहिले त यो पेसा आएर जुनसुकै जातीय समुदायले गरिराखेको अवस्था छ।
गरिरहेको छ।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब त्यसमा चाहिँ के छ भनेदेखि मेरो चाहिँ आत्मामा मैले देखेको चाहिँ अब मैले मात्रै जाने भने अरूले पनि गरी खाउन् भन्ने त्यही मात्रै आत्मामा छ, अरू केही पनि छैन। हेर्नु, म त्यो दाहिने बायाँ जान्दिनँ पनि, कताबाट के हुँदा भनेर बोल्दा बोलिँदैन, जानिँदैन पनि। अब उसले त यसरी गरी खायो भने किन गर भन्ने रिस चाहिँ गर्दिनँ म, गरी खाएको भन्ने त्यति नै हो।
भनेपछि अब यो विकसित समय सँगसँगै सबै जाति समुदायमा यो सिपको ज्ञान हुनुपर्छ भन्ने लाग्छ हजुरलाई?
हजुर हजुर हजुर, होइन, लाग्छ मलाई।
भनेपछि तपाईँलाई यो अहिलेसम्म आउँदै गर्दाखेरि यो पेसा व्यवसायमा के त्यस्ता समस्याहरू छ जस्तो लाग्छ जुन चाहिँ राज्यले व्यवस्थापन गरिदिएदेखि अलिकता आउने जुन छोरा नाति अबको नयाँ पेसाकर्मीहरूलाई चाहिँ अगाडि बढ्न सजिलो होस्?
म चाहिँ नजान्ने नै बोल्नै नजान्ने मान्छे म। अब यसमा पेसै भनेको त कि त गरी खाओस् भनेर सरकारले यसो यसो यही यसो गरी खाने चिज ल है भनेर दिनुपर्ने हो।
मैले भन्न खोजेको यसो, जस्तो यो पेसा भनेको समाजको लागि जुन गाँस बास कपास भनिन्छ नि, वास्तवमा गाँस भन्दा पनि बाँस भन्दा पनि पहिला चाहिँ कपास आउँछ।
हजुर
किनभने हामी भोकै पनि बस्न सक्छौँ केही समयको लागि, हामी घर नभई सडकमा पनि केही समयको लागि बस्न सक्छौँ, तर हामी कपडा नलगाई त यो मर्यादित समाजमा बस्न सक्दैनौँ नि, होइन?
हजुर, सकिँदैन सकिँदैन।
तर अहिले यो पेसाकर्मीहरूले चाहिँ राज्यले देख्दैन, चिन्दैन। यो पेसा नभइकन यो समाज, विश्वभरिको समाज साँच्चीकै मानव समाज बन्न सक्दैन, होइन?
हजुर हजुर, बन्दैन।
त्यसले गर्दाखेरि राज्यले यसलाई चाहिँ जसरी 10 वर्ष 15 वर्ष कुनै पनि राज्यको सेवा गर्दाखेरि त्यो व्यक्तिहरूले उहाँहरूले चाहिँ आफ्नो सञ्चय कोष मार्फत अथवा कुनै पनि वर्षबाट उहाँहरूले चाहिँ पेन्सन पाउनुहुन्छ भने यो पेसाकर्मीहरूलाई पनि ती त्यस्ता राज्यको अथवा विश्वकै भनौँ न मानव समुदायले चाहिँ ठुलो एउटा टेवा पुर्याउने यो मानव सेवामुखी काम गर्दै गर्दाखेरि राज्यले पनि सीमित मापदण्ड राखेर यो पेसाकर्मीहरूलाई, यो व्यवसायहरूलाई त्यस्तो खालको सुविधा दिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँ?
हजुर हजुर, अब जस्तो जागिर खाने मान्छेहरूले तपाईँको अब जागिरमा लागेर जागिर खायो, पुलिस प्रहरीमा जागिर खायो भने अब 22 वर्ष 22-25 वर्षदेखि तपाईँको खाएर तपाईँको 12 वर्ष जागिर खाँदा पेन्सन दिन्छन् हेर्नुहोस्। अब हामीले त केही छैन, के गरेर खाइयो भने सोध्ने पनि कसैले छैन।
हो हो।
अब कताबाट के गरौँ त भन्ने त्यो पनि छैन। अब माग्न जाऊँ, के गरेर माग्न जानु, कसरी माग्न जानु, त्यही छ हेर्नु।
तर त्यो एकजना पुलिस सिपाही बन्दै गर्दा उसले लाउने ड्रेस, एकजना शिक्षक बन्दै गर्दाखेरि लाउने उसको ड्रेस र प्रधानमन्त्री बन्दै गर्दाखेरि उसले लाउने ड्रेस यही टेलरमा उत्पादन भएको त हो नि, होइन?
यही हो, हो, यही त
त्यस अर्थमा पनि यो पेसा व्यवसायलाई राज्यले पक्कै पनि केही न केही सोच्नुपर्ने त हो नि, होइन?
सोच्नु पर्ने त्यो चाहिँ कुरो सही कुरो भन्नुभयो हेर्नु, त्यो सोच्नु पर्ने। अहिले भनौँ नि त जतिसुकै राजै भए पनि दमाईले सेकेर लुगा लाउनु पर्छ हेर्नु, होइन?
हो हो
दमाई त नभनौँ, अब सबै जातमा अहिले त गर्ने नै भइयो।
हो।
तर पनि जुन ठाउँमा जहाँ जुन जस्तै भए पनि यही मेसिनले सेर उठ्नु पऱ्यो नि त, उभिनु पऱ्यो नि त, नाङ्गै त उभिनु भएन।
जब आमाको कोखबाट बाहिर निस्किसकेपछि आवश्यक पर्छ।
बाहिर निस्किसकेपछि हजुर
पहिलो पटक सास लियो भने दोस्रो पटक त कपास हामीले लाउनै पर्यो, कपडा लाउनै पर्यो।
लाउनै पर्छ।
त्यति महत्त्वपूर्ण काम गर्ने पेसा व्यवसायलाई राज्यले अवहेलना गरेको अवस्था छ यतिखेर, तर राज्यले व्यवस्था गर्नुपर्छ, होइन?
हजुर हजुर, यो चाहिँ साँच्चै भनौँ भने त्यो अलिकति आत्मामा दया चाहिँ सरकारबाट हुनु पर्यो नि त।
हो, आवश्यकता चाहिँ हो पक्कै पनि।
अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ। हामीले तपाईँलाई सोध्नै पर्ने प्रश्न के भयो भन्दाखेरि तपाईँ एउटा नेपाल सरकारले जुन लाद्दै गरेको कानुन अनुसार एउटा दलित पर्नुभयो, अछुतो जुन जातमा वर्गीकरण गरेको छ, दुःख लाग्छ मलाई चाहिँ यो प्रश्न गर्नु नि मलाई चाहिँ दुःख लाग्छ।
हजुर हजुर, होइन लाग्छ नि, हामीलाई पनि लाग्छ,
तर पनि तपाईँलाई यो राज्यले बनाएको नीति नियमभित्र परेर तपाईँले यो तपाईँको समुदाय एक र अर्को तपाईँले यो पेसा अँगाल्दै गर्दाखेरि आजसम्म त्यस्तो अविस्मरणीय घटनाहरू छन् कि तपाईँलाई समाजले यातना दिएको, तपाईँलाई दलित भनेर, तपाईँलाई यो सिलाइ पेसामा लागेको भनेर कसैले दबाबमा तपाईँलाई चाहिँ नि यातना दिएको घटनाहरू छन्?
त्यस्तो त छैन।
किनभने कसैलाई आइरनले डामेको, कसैले चाहिँ कैँचीले काटेकाहरू पनि घटनाहरू हामीले भेटेका छौँ।
होइन, छैन, त्यो छैन छैन,
तपाईँलाई चाहिँ छैन है? तर पनि त्यो प्रथा त राम्रो होइन नि त, होइन? त्यो खालको प्रथाहरू।
होइन होइन, त्यो चाहिँ कुनै यस्तो भयो भनेर आज यो डोडो भयो त्यो यसरी यस्तै काम गर्दा गर्दा यस्तै बिग्रो, अब कपडै बिग्रो भनेर त्यो शब्द चाहिँ आएको पनि छैन, सुन्न पनि पाइनँ मैले।
अब तपाईँलाई हामी एउटा विशेष कार्यक्रममा समावेश गराउने प्रयत्नमा छौँ।
हजुर
यद्यपि त्यो सफल होला नहोला, तर पनि मेरो प्रयास सुन्दरहैचा नगरपालिकाभित्रको ज्येष्ठ नागरिक सिलाइ कपडा व्यवसायमा आबद्ध रहिरहनु भएको व्यक्तिलाई हामीले चुन्नु पर्दा मैले तपाईँलाई चुनेको छु।
हजुर हजुर
तपाईँले मलाई चिन्नुहुन्न, म तपाईँलाई चिन्दिनँ थिएँ हिजोको दिनसम्म, तर मैले खोज्दै गर्दा, सर्कुलेसन गर्दै गर्दाखेरि तपाईँलाई हामीले चुनेका छौँ र मैले सिफारिस पनि पठाएको छु।
हजुर
त्यो सिफारिसमा पर्नु हुँदा तपाईँ खुसी हुनुहुन्छ नि?
हजुर, म त खुसी हुन्छु।
हामीले त्यो सिफारिस नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घ प्रदेश नम्बर 1बाट जति पनि यो जिल्ला छ, प्रदेश नम्बर 1 को प्रत्येक जिल्लाबाट एकजना महिला र एकजना पुरुष गरेर हामी ज्येष्ठ नागरिकलाई सम्मान गर्दैछौँ।
हजुर हजुर,
त्यो कार्यक्रममा तपाईँलाई समावेश गर्ने प्रयत्न छ। त्यो गर्दै गर्दा तपाईँलाई निराश त हुन्न नि?
म हुन्न, मलाई खुसी लाग्छ, मलाई खुसी लाग्छ।
चाहनुहुन्छ नि होइन? ल ठिक छ, यो मेरो प्रयास हो, पुरा हुन नि सक्छ नहुन पनि सक्छ।
हजुर,
अब अन्त्यमा तपाईँले जुन आज तपाईँको मैले अन्तर्वार्ता लिँदै गर्दा हिजोको दिनमा कसैले अन्तर्वार्ता लिएको थियो थिएन, र तपाईँको समग्रमा यो पेसा व्यवसाय र तपाईँले अनुभव गर्नुभएको यो पेसा भोलिको दिनमा कसरी सम्हालेर लाँदा राम्रो हुन्छ र राज्यले अलिकता व्यवस्थापन कसरी गरिदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, थोरै समग्रमा भनिदिनुहोस् न तपाईँले।
के भन्नु, अब गरिरहेको पेसा यसलाई अब उल्लङ्घन गर्न पनि मिल्दैन। अब त अब यस पेसालाई अब इष्टमित्र साथीभाइ सबैजनाले विचार विवेक गरेर चाहिँ यस्तो भयो भन्ने सोचिदियो भने त ठिकै छ, नभए के भन्नु। अब नजान्ने मान्छेले आज मलाई यस्तो गर्दा गर्दा यस्तो अवस्था भयो भनेर अब सिधै गएर हात पसार्दा पनि कसरी दिने होइन। भन्छन् गर्दा कुनै अब यस्तै बुझ्ने मान्छेले कोही काम गर्दा हुँदाखेरि पाउँदाखेरि हुँदाखेरि राम्रै हुन्छ होइन, अरू त केही म जान्दिनँ नि, के भन्नु। अब मैले त अब यो पेसाभन्दा अरू पेसा जानिनँ पनि, अब मेरो उपाय पनि छैन। अब योभन्दा गर्न केही गरौँ भन्दा पनि अब शरीर पनि सकिनै सक्यो।
जस्तै अब यो पेसामा नयाँ आउने आगन्तुकलाई यो पेसामा भविष्य चाहिँ छ जस्तो लाग्छ यहाँलाई?
नयाँ आउँदा त राम्रै हुन्छ, नराम्रो त हुँदैन, राम्रै हुन्छ, नराम्रो हुँदैन,
राम्रै हुन्छ होइन? सिकेर सिस्टम वाइज गर्दाखेरि अगाडि बढ्दाखेरि यो पेसाले पनि एउटा जीवनलाई चाहिँ जीवन त दिन सक्छ।
होइन, राम्रै हजुर सक्छ। पेसा त तपाईँको जस्तै गरिब दुखी भएर एउटा दमाईको छोरो भएर चाहिँ केही नभएर लङ्गटे भएर हिँड्नु, अब देश परदेश हिँड्नु भनेदेखि मागेर खानु पऱ्यो पनि एउटा कैँची नभेटेर कर्दै भए पनि भेटेर त्यस्तोमा पुगेर एउटा भोटै सेर पनि तपाईँको जीविका गरेको छ। अब हाम्रै बाबुबाजेले पनि गरे, हामीले त्यही पेसा गरियो, मलाई चाहिँ नराम्रो लाग्दैन।
मानव समाज रहिन्जेलसम्म कपडा लाउनै पर्छ होइन?
लाउनै पर्छ। अब जस्तै जति ठुलो बडा भए पनि अब दमाईले सिका दौरा सुरुवाल र कुर्ता सुरुवाल लाउनै पर्छ, नभए छाला देखाएर हिँड्नु हुँदैन।
लाउनै पर्छ।
त्यतिको त सरकारले पनि बुझ्नुपर्ने कुरो,
त्यस अर्थमा चाहिँ यो पेसा व्यवसायको भविष्य चाहिँ उज्जवल छ, उज्जवल छ।
भविष्य चाहिँ हेर्नुपर्ने अलिकति।
तर यो पेसा व्यवसायमा आइसकेपछि जुन रूपमा हजुरले आफ्नो खुट्टालाई कमाउनु भएन, यसैमा निरन्तर दिनुभयो, त्यो तरिकाले लाग्दाखेरि चाहिँ सम्भावना छ।
हजुर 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 हजुर, होइन त्यो होइन, गर्नुपर्छ, त्यो गर्नु धन्यवाद।
तर आउँदै जाँदै गऱ्यो भने चाहिँ फेरि सम्भावना छैन। धन्यवाद छ हजुरलाई, यो मेरो जुन निम्तोलाई स्वीकार आउनुभएको छ।
हजुर हजुर हजुर
तपाईँको स्वास्थ्य लाभको कामना गर्दछौँ।
हजुर ल
हामी फेरि पनि भेट्नेछौँ।
अब।
हस्,